दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली कांग्रेस विशेष महाधिवेशनको रन्कोले विभाजनको डिलमा पुगेको अवस्था छ। महामन्त्री द्वयको अग्रसरतामा आयोजना गरिएको महाधिवेशनको पार्टी सभापति पक्षधरले स्वामित्व नलिँदा कांग्रेस आजै फुट्ने हो कि भोलि फुट्ने हो कि भन्ने चिन्ता र चासोमा कार्यकर्ता परेका छन्। आज मैले कांग्रेस विभाजनको दुर्दिन पक्षलाई प्रतिनिधिहरूले चाहिँ कसरी हेरिरहेका छन् भनेर जोड्दैछु र मसँग साथमा हुनुहुन्छ कांग्रेस नेता महाधिवेशन प्रतिनिधि अष्टकुमार कवि। स्वागत छ यहाँलाई।
धन्यवाद, जय नेपाल।
कांग्रेस फुटाएर आउनुभयो यहाँ अन्तर्वार्ता दिन कि जुटाएर आउनु?
कांग्रेस फुट्ने त कुरै नहुन्न, कांग्रेस कहिले पनि फुट्दै फुट्दैन।
फुटेको इतिहास छ नि त।
फुटेको इतिहास पनि जुटेको नि इतिहास छ नि।
तपाईँहरू चाहिँ अहिले के गरेर आउनुभयो?
अहिले पनि हामी हजुर
तपाईँ भक्तपुरको नेता होइन, काङ्ग्रेसको खेलकुद पक्षको तपाईँ फेरि ठुलै नेता, खेलाडीहरूको होइन, तपाईँ आफै खेलाडी, गोल त तपाईँ आत्मघाती हान्न लाग्नुभयो नि त होइन र?
हजुर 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 होइन होइन, हामी विपक्षीकै प्रश्न गोल हान्ने हो। अब उनी फागुन 21 को निर्वाचनमा विपक्षीको प्रश्नै गोल हान्ने हो, तर कांग्रेस हाम्रो क्याप्टेन छुट्या हो। अब क्याप्टेनहरूलाई हामी सँगै लान्छौँ।
को हो मेसी? मेसीको हो, रोनाल्डोको हो, तपाईँहरूको पेले
अब अहिलेको मेसी रोनाल्डो भन्दा नि हामीलाई नेपालको खेलाडी तयार गर्नु छ। हामीलाई पेले मेसी चाहियो होइन, हामीलाई नेपालको खेलाडी चाहियो।
को हो त? तपाईँ काङ्ग्रेसबाट टक्क गोल हान्ने चाहिँ अब तपाईँको गोल हान्ने कसलाई कसलाई दिने भयो स्ट्राइक?
अब अहिले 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 हाम्रो महामन्त्री दुवै दौडिँदै हुनुहुन्छ।
अब कसलाई दिँदै हुनुहुन्छ?
उहाँहरूलाई सपोर्ट गर्न हाम्रो पार्टी अध्यक्षहरू सबैजना सँगै साथमा हिँड्नुहुन्छ। किनभने नेपाली कांग्रेस मलाई लाग्छ हिजोको दिनसम्म सबैलाई कमजोर हुन्छ भन्ने थियो, तर म चाहिँ कांग्रेस बलियो भएको देख्छु। एउटा पक्ष विशेष महाधिवेशनबाट अगाडि बढ्नुपर्छ भन्ने लाग्यो, अर्को पक्ष रोक्न पनि लाग्यो। र केही साथीहरू चाहिँ होइन है, पार्टी फुटाउनु हुँदैन, यो दुवैलाई समय बनाएर लानुपर्छ भनेर लाग्नु भएको छ नेताहरू।
को
त्यस कारणले
फुटाउने गोल हान्न पार्टी फुटाउने स्ट्राइकरहरू तयार भएका को को हुन्?
होइन होइन, फुटाउनु पनि फुटाउनु कोही पनि फुटाउनु, महामन्त्रीज्यूहरूले पनि जस्तोसुकै त्याग गरेर पनि हामी तयार छौँ, पार्टी फुटाउनु तयार छैनौँ, पार्टी फुटाउँदैनौँ भनेर भन्नुभएको छ।
रोक्न पास मिलाइरहने तपाईँका मिडफिल्डर होइन त पास मिलाउने,
यता सभापति र कार्यवाहक सभापतिले पनि पार्टी फुटाउनु हुँदैन भन्ने भन्नुभएको छ। अरू नेताहरू सबै पार्टी फुटाउनु हुँदैन, पार्टी फुटाउने कुरामा त कोही छँदै छैन, आफ्नो कर्म गर्नुमा लाग्नु भयो।
तर बल चाहिँ तपाईँहरूको विपक्षीको गोल पोस्टतिर छ क्या अहिले।
होइन होइन, बल विपक्षीको पोस्टमा फागुन 11 त विपक्षीको पोस्टमै भएको देख्यो। किन हाम्रो सरकार ढलेर अर्को सरकार बनिसकेपछि विपक्षीको पोस्टमा बल भएको प्रमाणितै भयो। तर छिटै फागुन 21 पछि नेपाली काङ्ग्रेसको पक्षमै बल हुन्छ। नेपाललाई जहिले पनि नेपालको सङ्कटलाई दूर गर्ने पार्टी पनि नेपाली काङ्ग्रेस नै हो। यसमा ढुक्क हुनुहोस्
त्यो आत्मविश्वास त काङ्ग्रेस फुट्दैन तपाईँहरूलाई।
एकदम, कुनै बात
पक्षहरूले चाहिँ अधिवेशन तपाईँले रोकेर पार्टी फुटाउन जोगाइरहनु पर्ने स्थिति छ अहिले।
होइन होइन, जो सुकैले त्याग गर्नु परोस्, हेर्नुहोस् हामी महाधिवेशनले त्याग गर्नु परोस्, पार्टीका शीर्ष नेताहरूले त्याग गर्नु परोस् या अहिले अगुवाहरूले त्याग गर्नु परोस्, तर सबैले त्याग गर्छ, पार्टी फुटाउनु पक्षमा कोही पनि हुनुहुन्न।
हिजै सक्ने भनिएको अधिवेशन तपाईँहरूले सक्नु भएको छैन। लु त फुटाएर आजै एउटा चाहिँ गगन अथवा विश्वप्रकाशलाई सभापति बनाएर जाने स्थिति बन्यो भने कति प्रतिशत महाधिवेशन प्रतिनिधि निस्किन्छन् त?
होइन, मलाई लाग्छ त्यसरी कोही पनि जानुहुन्न। हाम्रो गगन पनि जानुहुन्न, विश्वप्रकाशी पनि जानु। उहाँहरूले भनेको छ जस्तोसुकै बिच पिउन तयार छौँ, तर पार्टी फुटाउनु तयार छैन। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। त्यस कारण म चाहिँ के ढुक्क छु भने पार्टी फुट्ने कुरामा कुनै हाल्न सम्भव छैन,
ल मानिलियो त्यहाँ पार्टी फुट्ने प्रस्ताव परिस्थिति निर्माण भयो भने तपाईँहरू के हल छोडेर निस्किनुहुन्छ?
हुँदै हुँदैन, ढुक्क हुनुहोस्।
त्यो परिस्थितिमा के गर्नुहुन्छ तपाईँहरू? त्यहीँ बसेर मतदान गर्नुहुन्छ कि हल छोडेर निस्किनुहुन्छ?
होइन होइन, अब त्यो परिस्थितिमा त्यो परिस्थिति कुरा, तर त्यो परिस्थिति आउँदैन, ढुक्क हुनुहोस्।
होइन होइन, आयो मान्नु न आयो,
तपाईँ यति भन्दा आउँदैन भने मान्नुहोस् न, त्यो आउँदै आउँदैन परिस्थिति।
त्यसो भए अनि के चाहिँ गर्न सकिन्छ त त्यसो भए?
किनभने जसले आह्वान गर्नुभएको छ उहाँले स्पष्ट भन्नुभएको छ हामी जस्तोसुकै बिच पिउन तयार छौँ, तर पार्टी फुटाउनु पछि तयार छौँ।
होइन, अब के देउबाजालाई पनि सभापति मानेर जाने त्यसो भए? अब
होइन, त्यो त अब उहाँले सुन्नु, अब उहाँले पनि बुझ्नुपर्छ। उहाँहरूले अब मेरो नेतृत्वमा यो सरकार चल्छ कि चल्दैन, यो देश चल्छ कि चल्दैन, यो नेपाली जनताले मलाई रुचाउँछ कि रुचाउँदैन, आजको परिस्थिति यो चेन्ज भएछ। 22, 23, 24 को जुन परिस्थिति चेन्ज भयो त्यसपछि अब उहाँ जतिको नेतालाई हामीले भन्नुभन्दा पनि उहाँले सोध्नुपर्छ अब मैले
देउबाजीले छोड्नु भएन त। तपाईँ र मैले कुरा गर्दासम्म मैले पार्टीको नेतृत्व छोडिसक्नु भएको छैन क्या।
होइन नछोडे पनि
तपाईँ र मैले कुरा गर्दा अहिले नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवै हो नि होइन?
तर उहाँले निकास दिनुहुन्छ, यसमा विश्वस्त छु।
निकास भनेको उहाँले आज राजीनामा दिने,
उहाँ एकदमै अनुभवी लिडर हो, नेपालको लागि निकास दिन सक्ने क्षमता नेता हो।
पर देउवाले आज राजीनामा दिनुहुन्छ?
त्यसो त
तपाईँहरूको मनको कुरा त्यो हो, देउवाले राजीनामा दिउन् भन्ने हो।
राजीनामा भन्दा निकास दिनुहुन्छ, मलाई यति विश्वास छ।
निकास कसरी हुन्छ त?
त्यो त प्रक्रिया जानुपर्छ हेर्नुहोस्, किनभने अब त्यो जानुहुन्छ
त्यो बाहेक अरू केही छ विकल्प?
होला।
निकास दिने भने के हो त?
अब यहाँ मैले बोलिरहनुभन्दा अब उहाँले हजुर
तपाईँहरूलाई चाहिँ आएको चाहिँ के हो क्या? सुन्नु न, तपाईँहरू यहाँ महाधिवेशनमा सहभागी हुनुहुन्छ, विशेष महाधिवेशनमा महामन्त्रीले आयोजना गरेको महाधिवेशनमा हुनुहुन्छ, पार्टीले आयोजना गरेको यो होइन।
हजुर हजुर होइन त्यो त नेतृत्व पार्टी पनि सचिनुपर्छ, नेता पनि सचिनुपर्छ।
सुन्नु न, पार्टीले, तपाईँ काङ्ग्रेस पार्टीले आयोजना गरेको होइन नि त, यो होइन नि त, होइन
हजुर हजुर महाधिवेशनहरूले आह्वान गरे हो।
होइन।
हजुर
महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर बुझाउनु भयो, महामन्त्रीले इनिसिएसन लिएर बोलाइदिनु भयो।
हजुर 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 हजुर
नेपाली काङ्ग्रेसले आयोजना गरेको भन्ने चाहिँ अहिलेसम्म पुष्टि भइसकेका छैन है।
होइन नेपाली सुन्नु महाधिवेशन
शेखर कोइरालाले भन्नुभएको काङ्ग्रेस केन्द्रीय समितिले आयोजना गरेको सहभागी बैठकमा यो महाधिवेशनमा म सहभागी हुन्न भन्नु उहाँको शब्द सापट्टि लिएर तपाईँलाई मैले पस्केको मात्रै हो।
उहाँ शेखर, यो शेखर कोइराला उहाँ पनि नेता उहाँले भन्न पाउनुभयो, तर पार्टी महामन्त्रीहरूले बोलाउने हो, महामन्त्रीले बोलाएकोलाई यो काङ्ग्रेसले बोलाएकै हो।
त्यो त तपाईँहरूले भेलै गरिसक्नुभयो।
अनि यसलाई होइन होइन भन्न कहाँ पाइयो त?
त्यो भोलि चाहिँ अब त्यो कानुनी पाटोमा गयो भने त्यसको छुनोफान उता जाला होइन।
कानुनी कुरा त भोलि पुऱ्याउनु होला, तर अहिलेलाई दुवै महामन्त्रीले बोलाएको चिजलाई काङ्ग्रेसले बोलाएको हो कसरी भन्नु पायो?
तपाईँले अहिले भन्नु न, तपाईँले अहिले पार्टीका सभापति शेरबहादुर देउवा मानिरहनु भएको छ कि छैन? तपाईँले
मानेको छु, उहाँलाई आह्वान गरेकै छ, शेरबहादुर देउवालाई पनि आह्वान गरेकै छ।
तपाईँ भेलामा त हुनुहुन्न, सुन्न
सायद उहाँ आउनुभयो भइदिए भए, उहाँ अस्ति भेलामा आउनुभयो भए उहाँलाई प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको पत्र पठाएकै छ। उहाँ नआइसकेपछि त महामन्त्रीले निर्णय हो। यदि उहाँहरू आउनुभएको भए त अब कार्यवाहक सभापति आउनुभन्दा उहाँलाई सिद्धियो, प्रधानमन्त्री आउनुभएको के अरे शेरबहादुर आउनुभयो भए उहाँलाई प्रमुख अतिथि उहाँकै पार्टी हो।
भनेपछि काङ्ग्रेसमा अहिले कतिपय समाचार सुन्न पाइन्छ, फलानाले लगेर बाबुआमालाई वृद्धाश्रममा लगेर राख्यो, सम्पत्तिमा मोज गर्यो भन्छ। अब शेरबहादुर देउवा लगेर वृद्धाश्रममा राख्ने, महामन्त्री द्वयको अग्रसरतामा काङ्ग्रेसमा चाहिँ अंशभन्दा अब तपाईँहरूको हुने भयो।
होइन, यो हुँदैन, यो हुँदैन, यो हुँदैन, हुँदैन, हुँदैन। दुवै महामन्त्रीले पनि अब यो हाम्रो लिडरलाई कति सम्मान दिनुपर्छ, कहाँ राख्नुपर्छ त्यो कुरा बुझेको छ। मलाई लाग्छ त्यस्तो हुँदैन, किनभने
एउटा सान्त्वना समेत दिनु भएन। अस्ति त्यत्रो जेनजी आन्दोलनमा कुटाइ खाएर बाल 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 बस्नुभएका शेरबहादुर देउवालाई तपाईँले एउटा शब्दले समेत त्यो घटनाप्रति खेद व्यक्त गर्नुभयो, तपाईँहरूले गर्नुभयो
दिएको थियो मैले गऱ्यौँ, हामीले आफ्नो हिसाबले गऱ्यौँ, हाम्रो आफ्नो ठाउँमा गऱ्यौँ, तर हाम्रो पहुँच त्यहाँ पुगेन।
मन मनमा।
होइन, मैले त फोनै गरेर पनि भनेको थिएँ, म त
अस्ति भेलामा त गर्नु भएन नि त, शेरबहादुर देउवामाथि यो खालको आतताई आक्रमण भयो, त्यसको हामी घोर विरोध गर्नु भएन।
त्यो बेलामा त यो बेलामा सुन्न, त्यो बेलामा हामी बोल्नेमा थिएनौँ, त्यहाँ हाम्रो अब कुरा त्यहाँ पुग्यो पनि भन
अनि अहिले भन्दै हुनुहुन्छ होइन हाम्रो सम्मान छ।
होइन। अहिले तपाईँले मलाई बोलाउनु भएर भनेको थिएँ, त्यो त मैले बोल्ने ठाउँमा त बोलेकै छु
तपाईँहरूका भेला आयोजकहरूले त गर्नु भएन नि त।
होइन।
शेरबहादुर देउवामाथि यो खालको आक्रमण भयो,
अब यहाँ हेर्नुहोस्, सुन्न, काम गर्दा काहीँ न काहीँ कमी कमजोरी हुन्छ। हेर्नुहोस्,
एउटा कुर्सी पनि राख्नु भएन त्यहाँ।
कुर्सी छ किन नहुनु, कुर्सी राखेको थियो।
खाली कुर्सी राखिदिया भए पनि शेरबहादुर देउवाजीको यो कुर्सी चकटी त्यहाँ आएर बस्नुहोस् पनि भन्नु भएन नि त।
अब हजुर
अरू सबै सभापतिहरूको त्यहाँ विभिन्न तस्बिरहरू कटहरू राख्नुभयो साइड साइडका।
सायद त्यो भइदियो, त्यो भइदियो अझ राम्रो हुन्थ्यो।
शेरबहादुर देउवाजीलाई तपाईँ शेरबहादुर देउवाजीलाई काङ्ग्रेसको सभापति पनि होइन भन्न इग्नोर गर्नुभयो, अपमान गर्नुभयो तपाईँहरूले।
त्यो के मैले काम गर्दा त्यो छैन, त्यस्तो भन्नु मिलेन। सभापति काङ्ग्रेसको सभापति त आज अहिले तपाईँ र म कुरा गर्दै गर्दा पनि अहिले पनि पार्टी सभापति शेरबहादुर राई नै हो, उहाँभन्दा अर्को छैन।
यतिसम्म कृतज्ञ हुन मिल्छ? तर कृतज्ञता ज्ञापन त गर्नु भएन नि त तपाईँहरूले उहाँलाई।
हजुर यस्तो हो, मैले भने कति
हलले पनि त त्यो एउटा चाहिँ उहाँलाई धन्यवाद यो भएकोमा एउटा पास गरौँ भन्ने हिजो तपाईँहरूले आवाज उठाउनु पर्थ्यो होला, त्यो आवाज पनि उठेन नि त।
होइन, उहाँलाई त्यही पनि उहाँलाई आह्वान गरिरहेको छु नि, त्यही पनि उहाँलाई गगनले बोल्दै आह्वान गरिरहेको छु नि।
भनेपछि काङ्ग्रेसको समस्या भनेको शेरबहादुर देउवा मात्रै हो।
हजुर महामन्त्रीले बोल्दा पनि तपाईँहरूलाई पार्टी सभापतिलाई फेरि पनि आह्वान गर्ने, बन्द सत्रमा आउनुहोस् यो चलाउने आह्वान गरेकै थियो नि। मलाई लाग्छ उहाँले पनि त्यस्तो नै इग्नोर गरेको छैन,
भनेपछि काङ्ग्रेसको ज्यान एउटा छ, मन चाहिँ दुईटा है।
त्यो पनि नभनौँ। अब यस्तोमा एउटाले जिम्मेवारी धेरै बोकिसक्नु भयो, देशलाई पटक पटक शेरबहादुरको नेतृत्वमा निकास दिएकै हो। अब सायद अलिकति यो जेएनजीको 23-24को काण्ड कुरापछि अलिकति अब युवाले अलिकति चेन्ज चाहियो, यो चेन्ज गरौँ भन्ने एउटा कुरा न हो। त्यसमा अब काङ्ग्रेसको अधिवेशन त हुनै पर्ने हो, समयमा गरौँ भन्ने कुरा समय
अहिले गर्ने भन्ने त नियमित अधिवेशन गर्ने भन्ने कार्यतालिका ल्याउनु भएको छ नि तपाईँहरूले।
त्यो नियमित गर्ने कार्यक्रम
भएको भए तपाईँ अलिक थोरै भोटले अघिल्लोचोटि काठमाडौँको सभापति हारे, अहिले तपाईँ काठमाडौँ भक्तपुर काङ्ग्रेसको सभापति भइसक्नुहुन्थ्यो होला सायद।
होइन।
गगेन्द्र विश्वप्रकाशज्यूहरूले महाधिवेशन गरिदिएको थियो भने, शेरबहादुर देउवा काङ्ग्रेस समितिले गरिदिएको थियो भने तपाईँले मैले भक्तपुर काङ्ग्रेसको सभापति भनेर भन्न पाउँथ्यो होला नि त, होइन?
यस्तो हो, यो सभापति हुने हुँदैन, त्यस्तो होइन,
त्यो अवसर त पाउनु भएन। तपाईँहरूको नीति चाहिँ कस्तो भयो भने सर्ट ठिकै छ, कोट ठिकै छ, झिल्के भात गाउँले टोपी है, भात गाउँले होइन तपाईँहरूको त्यो टोपी चट्ट अर्को लाउने भन्ने पनि देखियो नि त, होइन र?
होइन, त्यस्तो होइन। तपाईँको काङ्ग्रेस बढेको खण्डमा, काङ्ग्रेस मिलेको खण्डमा, काङ्ग्रेस सशक्त भइरहँदा सायद मलाई लाग्छ काङ्ग्रेसभित्र रहेका म मात्रै होइन, धेरैले यस्तो कुनै चिज खोजेको छैन, कुनै पद पनि खोजेको छैन।
काङ्ग्रेस राम्रो हुँदा सम्भवतः चुनाव भयो भने भक्तपुर 2 नम्बरबाट तपाईँ उम्मेदवारै हो काङ्ग्रेसको, सम्भावित होइन?
तर सुन्न, यो सम्भावित हो न,
हो नि त।
हो त्यसो
तपाईँ आउँदो संसदमा चुनाव जितेर संसदमा छिर्न सक्ने मान्छे पनि हो, हो नि त, होइन?
हो हो नै
भनेपछि कस्तो काङ्ग्रेस बनाउनु त तपाईँहरूकै कुरा भयो, तर आफ्ना अग्रजहरूलाई यो तहको अपमान गरेर काङ्ग्रेस गतिलो बन्छ है।
हजुर। होइन होइन, अपमान भनेर तपाईँ जुन कुरा गर्ने हुन्छ, अपमान भन्दा नि घरमुलीले छोराहरूलाई जिम्मेवारी दिन नचाहेको जस्तो लाग्छ।
ए अंशभण्डा राम्रो भएन,
यो जिम्मेवार दिएर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
अंशभण्डा राम्रो दिनुपर्छ। यो घर तपाईँको, त्यो जग्गा फलानाको, त्यो
होइन, घरको सुन्न, घर म चलाउँछु, सम्पूर्ण जिम्मेवारी मैले मात्रै चलाउनु भन्दा अब मेरो छोरालाई पनि सब दिने, छोरा पनि ठुलो भयो, छोराले पनि बिहा गरिसक्यो, अब छोरालाई पनि मैले कामकाज गराउनु दिनुपर्छ भन्ने खालको जानुपर्छ जस्तो लाग्छ। किन जिम्मेवारी त दिनु पऱ्यो नि।
भनेपछि तपाईँहरूको काङ्ग्रेसहरूको निष्कर्ष चाहिँ काङ्ग्रेसको समस्या अरू होइन, काङ्ग्रेसको नीतिमा समस्या छैन, काङ्ग्रेसमा अरू कुराहरूमा समस्या छैन, समस्या सबै शेरबहादुर देउबामा।
अनि अरू समस्या
अस्ति बाल बाल बाँचे, त्यही मर्न लागेको वृद्ध बुढालाई सम्पूर्ण समस्याको दोष थपाएर दिने, बोकाइदिने, त्यसपछि आफू कस्मेटिक भएर चलक्क झिलिक मिलिक गर्दै काङ्ग्रेस बनाउने, तपाईँहरूको त्यो नीति रह्यो नि त।
तपाईँले शेरबहादुरलाई धेरै लानुभयो,
अब
शेरबहादुरसँग कुनै आपत्ति नै होइन र उहाँसँग व्यक्तिगत केही आपत्ति होइन, यो नीतिगत कुराहरू हो। हेर्नुहोस्, होइन उहाँसँग नै आपत्ति होइन, उहाँसँग नै आपत्ति होइन, तर उहाँहरूको व्यवहारसँग आपत्ति हो।
भन्छ आर्जु भाउजूसँग आपत्ति रहेछ है तपाईँहरूको।
जुन तरिकाबाट मैले अघि नै भने नि, एउटा घरमा बाउसँग छोराछोरी भइसकेपछि छोराहरू ठुलो भएर आइसकेपछि छोराहरूले मतलब अब राम्रोसँग बिहा स्याहा गरेर उसको पनि घरबार चल्ने भइसकेपछि अब उसलाई पनि अधिकार दिनुपर्छ। अब हाम्रो त कस्तो, मेरो अधिकार मात्रै सबै कुरा मैले मात्रै गर्नु पाउनुपर्छ भन्ने भयो, अर्कोले गर्नु पाउनुपर्छ नि। जस्तो अध्यक्ष सुन, अध्यक्षले
64 सालमा चाउरिएको काङ्ग्रेसलाई अहिले सब मुलुकको सबभन्दा ठुलो दल त शेरबहादुर देउवाले बनायो नि। भलै प्रचण्डको काँध चढेर, माधव नेपालको काँध चढेर बनाउनुहोस्,
त्यसमा उहाँको नेतृत्व होइन, त्यो होइन, म त एउटा अर्को फरक कुरा छ। त्यो नेतृत्व शेरबहादुरको नेतृत्व मलाई लाग्छ त्यहाँ
अहिले पनि मुलुकको सबभन्दा ठुलो दल काङ्ग्रेसै भनिन्छ है।
त्यो बनाउनुमा मलाई लाग्छ अहिले हुन त राष्ट्रपति हुनुहुन्छ रामचन्द्र दाई, त्योभन्दा प्रशिक्षण जुन गराउनु भएको थियो उहाँले उपसभापति हुँदा, अहिलेको राष्ट्रपति रामचन्द्र दाई हुँदा प्रशिक्षण गराएको त्यो सबैभन्दा प्रभावकारी त्यो हो। देशैभरि उहाँले जुन
ए त्यो जस अस्ति देउवालाई होइन, रामचन्द्र पौडेललाई दिनुपर्छ।
होइन होइन त्यो प्रशिक्षण कार्यक्रम लगाएको कारण देव पनि होइन, देवाले पनि पाउँछ, त्यो देवाको नेतृत्व पनि भयो।
त्यसको जस पनि देउवालाई दिने होइन, ठुलो दलको पनि देउवालाई दिने होइन।
तर अघिल्लो कार्यक्रममा त्यो सुशीललाई भन्दा जुन रामचन्द्र पौडेलले प्रशिक्षण गर्नुभएको थियो, पार्टी त्यो बेला सबभन्दा सशक्त त्यो बेला बनाएको उहाँहरू तिनजना हजुर।
पार्टी सभापति त देउवै हुनुहुन्थ्यो होला नि त है। त्यो बिर्सिनु भयो काङ्ग्रेसहरूले कि देउवा पार्टी सभापति
अगाडि सुन्नु, अगाडि सुशीललाई हुन्थ्यो, त्यसपछि देवा हुन्थ्यो, अनि त्यही बेला रामचन्द्र प्रशिक्षण विभाग प्रमुख हुन्थ्यो।
प्रशिक्षण विभाग प्रमुख बनाएको थियो उहाँलाई, नीति प्रशिक्षण विभाग छ तपाईँहरूको।
त्यो बेला प्रशिक्षणले होइन त्यसले काङ्ग्रेसलाई साँच्चीकै बलियो बनायो। तपाईँ जसरी लिनुहोस् काङ्ग्रेसलाई होइन
त्यसमा त्यसको श्रेय पनि देउवालाई दिने होइन, त्यसको श्रेय आदरणीय रामचन्द्र पौडेललाई दिनुपर्छ।
त्यो व्यक्तिगत भागमा नगराउनु न, काङ्ग्रेस हो सबैभन्दा, उहाँ काङ्ग्रेसको लिडर हो, फर्स्ट म्यान हो, उहाँलाई नदिए कसले पाउँछ? उहाँसँगै अरू पनि काम गर्नेछ, उहाँसँगै होल टिमले पाउने हो नि, यो त सबै काङ्ग्रेस।
तर तपाईँहरू अहिले एउटा गम्भीर सङ्कटमा चाहिँ केमा हुनुहुन्छ भने केही गरी फागुन 21मा चुनाव भयो र काङ्ग्रेस पहिलो दल बन्न सकेन भने चाहिँ फेरि शेरबहादुर देउवाको शिर उच्च हुने भयो।
हजुर हजुर, मैले यो अलिकति कुरा बुझिनँ ल, फेरि।
मैले त काङ्ग्रेसलाई ठुलो दल बनाएको थिएँ, अब तपाईँहरू एउटा के सङ्कटमा हुनुहुन्छ भने अब कसलाई नेता त अब तपाईँहरूले सभापति बनाउनुहुन्छ होला, काङ्ग्रेसको प्रतिनिधिहरूकै राइट्सको विषय हो नि त होइन। मैले त फल्ना बनाउनु तिल्ना बनाउनु भन्न त मिल्दैन नि पत्रकारले होइन, प्रतिनिधिहरूले चाहेको मान्छे भनेपछि।
हजुर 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 हजुर
तर फागुन 21मा चुनाव भएर काङ्ग्रेस ठुलो दल भएन भने चाहिँ फेरि त्यसको अब जसको डरलाग्दो भारी चाहिँ तपाईँहरूले बोक्नु पर्ने। देउबाजी हुँदा ठुलो दल थियो काङ्ग्रेस, त्यो खतरामा चाहिँ तपाईँहरू हुनुहुन्छ नि त होइन?
त्यो जिम्मेवार त लिनुपर्छ, त्यो जिम्मेवार लिनु भन्नु पाइँदैन, हामी लिन्छौँ त्यसको, त्यो लिनुपर्छ, त्यो लिन्छु भनेर आएको। हेर्नुहोस्, हामी यो महाधिवेशनमा भाग लिन आउँदै गर्दा यो लिन्न, यो जिम्मेवार लिन्न त्यो आएको होइन, जिम्मेवार लिन्छु भनेर आएको।
जसको भारी बोक्ने हो।
अब जसको भारी बोक्ने हो, काङ्ग्रेसलाई बलियो बनाएरै छोड्ने हो, काङ्ग्रेसलाई अत्याधिक बहुमत बनाएरै छोड्ने हो, काङ्ग्रेसलाई सकिन्छ दुई तिहाई नसके बहुमत बनाउने भनेर आएको। यो अधिवेशनले मैले भनिहालेँ अघि नै, तपाईँको एउटा गर्छु भन्ने अधिवेशन गर्ने लागे, एउटा नगरे भनेर लागे, एउटा मिलाउन लागे। यसको मतलब भयाभरकै काङ्ग्रेस सुन्न, हिजोको दिन
एउटा फुटाउन लागे, एउटा मिलाउन लागे, अर्को रोक्न लागे।
रोक्न लागे, एउटा मिलाउन लागे। सुन्नु, मेरो एउटा सानो कुरा सुन्नुहोस्, हिजोको दिनमा काङ्ग्रेस चुनावमा होमिँदै गर्दा, सबै होमिँदै गर्दा पनि 100% काङ्ग्रेस उभिने चल्ने थिएन। गाउँ गाउँको काङ्ग्रेस सबै ए यस्तै गाउँ पनि बस्थ्यो, चल्ने थिएन। आजको दिन एउटा के मजा आइरहेको छ, मैले नजिकबाट हेर्दा एउटा गर्नुपर्छ भने हिँडेको छ, एउटा ए त्यहाँ नजाऊ भनेर रोक्न हिँडेको छ, जानु हुँदैन भनेर। अर्को एउटा पक्ष चाहिँ जेसुकै होस् जे भए पनि पार्टी फुट्नु हुँदैन है भनेर मिलाउन हिँडेको छ।
भने अहिले काङ्ग्रेस तीन थरी छन्,
अहिले काङ्ग्रेसका एउटा एउटा अङ्ग सक्रिय भएर चलेको छ। त्यस कारणले अहिले काङ्ग्रेस
भने काङ्ग्रेस तीन थरी छन् अहिले।
सुन्न, यो
एउटा हिँड्ने काङ्ग्रेस होइन, एउटा रोक्ने काङ्ग्रेस, सुन्नु न, एउटा मिलाउने काङ्ग्रेस, एउटा हिँड्ने काङ्ग्रेस, एउटा रोक्ने काङ्ग्रेस, एउटा मिलाउने काङ्ग्रेस।
एउटा मिलाउने काङ्ग्रेस सुन्नु सुन्नु अब सुन्नु, अब यो तिनवटा ब्रह्मा विष्णु महेश्वर जस्तो हिँडेको छ, यी तिन एकै हुन्, एक तिन हुन्।
भनेपछि मुलुकमा अहिले तीनटा काङ्ग्रेस छन्।
त्यस कारण यो तिनटै लास्टमा एक हुन्छ। यो एक भएपछि नेपालको सबैभन्दा उत्कृष्ट पार्टी भन्छ, नेपालमा सबैभन्दा बहुमत ल्याउने पार्टी यही नै नेपाली काङ्ग्रेसै हुन्छ। यसमा ढुक्क हुनुहोस्।
जे होस्, अब यो अधिवेशनपछि काङ्ग्रेसमा तीन धार चाहिँ हुने रहेछन्। एउटा सक्रिय मृग जस्तो उफ्रिने काङ्ग्रेस, एउटा कछुवा जस्तो बिस्तारै हिँड्ने रोक्ने काङ्ग्रेस, अर्को चाहिँ होइन मृग पनि हुने होइन, कछुवा पनि हुने होइन है, कस्तुरी हुने, कस्तुरी बिचमा बसेर कस्तुरी हुने काङ्ग्रेस।
अब यो तिन धार सुन्न, यो तिन धार एउटा होइन। अब यसलाई यसो सुन्नु, अब हामी नेपालमा अलि हिन्दू बाहुल्यता भारत देशमा हिन्दू नै भरपूर हुन्छ। यी तिनवटा धारलाई ब्रह्मा विष्णु महेश्वर भनेर सम्झिनुहोस्, अनि यी तिन रूप एकै हुन् भनेर धर्मले पनि व्याख्या गरेको छ नि। यी तिनटै एउटा हुन्छन् क्या, अनि एउटा भएपछि सबै शक्तिशाली हुन्छन्।
ब्रह्मा विष्णु महेश्वर को हो त काङ्ग्रेसको? अब ब्रह्मा को हो काङ्ग्रेसको, विष्णु को हो, महेश्वर शिव को हो त?
विचार, सबै विचार, सबै विचार, ब्रह्म पनि विचार हो, गराउन हिँड्ने पनि विचार हो, रोक्न हिँड्ने पनि विचार हो, मिल्नुपर्छ भन्ने पनि विचार हो।
त्यही पनि अनुहार त चाहिन्छ नि त, पूजा त गर्नु पर्यो नि त।
होइन, अनुहार चाहिँदैन, अनुहार चाहिँदैन यहाँ।
सुन्नु न, पूजा त गर्नु पर्यो नि।
सुन्नुहोस्, भगवान्
ब्रह्माका रूपमा अब कसलाई पूजा गर्ने तपाईँहरूले?
सुन्न, निरञ्जन निराकार हो के, भगवान् चाहिँ आकारै हुँदैन, कसरी हुन्छ? विचारको आकार हुन्छ। यी कुनै अनुहार चाहिँ फरक पर्दैन, पर्दैन।
पूजा त गर्नु पर्यो नि त। निरञ्जन निराकारका मृग प्रतिमा
अनुहार प्रार्थना प्रतिमा हुँदैन, प्रतिमा त चित्रकारले बनाएको प्रतिमा हेर्नुहोस्।
होइन, जल देउता, थल देउता, भूमि स्थल देउता होइन, वायु देउता, आकाश देउता भनिन्छ होइन, पञ्चतत्त्वको शरीर भन्छ।
सुन्नु, होइन होइन, यो त तपाईँले हामीले मान्ने हो, तपाईँले हामीले मान्ने हो। हेर्नु, हाम्रो अब देउता कसलाई भन्छ? तपाईँ यो आवाज आइरहेको छ, यसलाई देउता मान्नुहुन्छ? सुन्न,
त्यसमा तपाईँहरूले मान्ने प्रतिमा चाहिँ अब विष्णुका रूपमा तपाईँहरूले कसलाई मान्ने, ब्रह्माका रूपमा कसलाई मान्ने, महेश्वरका रूपमा?
तपाईँ जस्तो तपाईँको नाम के हो सर?
मेरो दीपक पाण्डे,
दीपक पाण्डे कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ दीपक पाण्डे? देखाउनुहोस्।
म त अहिले तपाईँको अगाडि उभिरहेको छु, बसिरहेको छु नि,
छैन, दीपक पाण्डे कहाँ हुनुहुन्छ भन्नुहोस् न।
तपाईँको अगाडि उपस्थित छु।
यहाँ हुनुहुन्छ? यो त नाक हजुर। कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ? यो छाती हो।
मेरो समग्र स्वरूप दीपक पाण्डे हो।
दीपक पाण्डे कहाँ हुनुहुन्छ?
समग्र स्वरूप
यही नै मैले भन्दैछु, समग्र स्वरूप नेपाली काङ्ग्रेस हो, यो कोही व्यक्ति छैन। हिजो बिपी थियो, आज शेरबहादुर हुनुहुन्छ।
बीपीको सिद्धान्त पोलेर खानुभयो।
छैन बोलेको छ, बोकेका धेरै छन्, बोकेका मान्छे पछाडि पऱ्यो
बीपीको सिद्धान्त भए त काङ्ग्रेस त संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्रमा हुन्थ्यो।
होइन, बिपीको सिद्धान्त बोक्ने पछाडि पऱ्यो। आउला, समयले आउँछ, समयले चेन्ज गर्छ। अब अहिले होइन, छैन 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 छैन।
त्यो त पोलेर खानुभयो नि तपाईँले अहिले। गणतन्त्रमा मुलुकलाई लगेर बीपीको सिद्धान्त र काङ्ग्रेसले पोलेर खायो।
यसो सुन्नुहोस्, त्यो समयअनुसार सुन्न,
काङ्ग्रेसहरू नै भन्छन् है यो, महासमितिमा सदस्यहरूले भनेको कुरा मात्रै मैले चाहिँ तपाईँहरूलाई पस्केको।
यस्तो समयअनुसार हरेक कुराहरू चेन्ज चाहिन्छ।
अब नीतिको कुरा गर्नुभयो, अब फेरि पनि भनिदिनु, अब तपाईँहरूले बनाउन खोजेको सृष्टिकर्ता ब्रह्मा, अब काङ्ग्रेसको सृष्टिकर्ता को? गगनजी।
बिपीभन्दा अगाडि अझ हाम्रो के अरे उहरू सुरुदेखिकै सृष्टिकर्ताहरूको विचार पनि आउँछ, बिचका विचार पनि आउँछ।
पालनकर्ता विष्णु, पालनकर्ता को हो तपाईँको? अब संहारकर्ता भन्छन् महेश्वर।
विचार भने मैले भन्नु सबै विचार, यी सबै विचार हुन्।
यी तिनटै विचार एक ठाउँमा आउँछन्, तिनटै विचार तिनटै थर्किएको अब एक एक ढिका हुन्छ।
समरकर्ता चाहिँ अब महेश्वर
अब फागुन 21 गतेलाई सब एक ढिका भएर काङ्ग्रेसमै देश बनाउँछ।
को ठुलो भनेर शास्त्र पल्टाउने हो भने ब्रह्मा विष्णु महेश्वर बिच को ठुलो भनेर होइन धर्म युद्धै भएको थियो अरे त्यति बेला।
जसको विचार ठुलो उहाँ ठुलो हुन्छ, जसको ठुलो हुन्छ, जसको जो सत्यमा बस्छ, जसले सत्य काम गर्छ ऊ माथि हुन्छ। मैले
अब तपाईँले नीति नै, अब ब्रह्मा पनि नीति, विष्णु पनि नीति, महेश्वर पनि नीति भनेपछि अब काङ्ग्रेसको नीति चाहिँ के हो त?
नेपाली जनता हो, नेपाली जनता हो, नेपाली जनताले होइन, सुन्नु, धर्म प्रसङ्ग ल्याउने भन्नु छैन।
अब गणतन्त्र छोड्ने नीति हो? नीति गणतन्त्र छोड्न लाग्नुभयो। तपाईँले अघि धर्मको प्रसङ्ग पनि ल्याउनु भयो। काङ्ग्रेस अब धर्म निरपेक्ष छोडेर, काङ्ग्रेस अब सङ्घीयता छोडेर, काङ्ग्रेस अब गणतन्त्र छोडेर संवैधानिक राजतन्त्रमा सङ्घीयता खारेजमा, धर्मनिरपेक्ष खारेजमा फर्किनु पर्ने हो।
मेरो त मेरो व्यक्तिगत होइन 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 होइन, यो विषयमा सुन, यसलाई गलत व्याख्या नगर्नुहोस्।
त्यो पनि हो काङ्ग्रेसको, तपाईँहरूको महाधिवेशन प्रतिनिधिको भावना त्यो पनि हो।
मेरो भनाइ धार्मिक स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, तर निरपेक्ष भन्दा धार्मिक स्वतन्त्र हुनुपर्छ नि, त्यहाँ पनि मेरो कुरै धार्मिक स्वतन्त्र हुनुपर्छ, तर यसको मतलब होइन संहिता हुनुपर्छ नि, संहिताले विकास ल्याउँछ,
निरपेक्ष चाहिँ हुनुहुन्न। सङ्घीयता खारेज गर्नु पर्दैन, सङ्घीयता चाहिँ गणतन्त्र।
किन खारेज गर्ने, किन खारेज गर्ने भन्नु न।
तर धर्ममा चाहिँ तपाईँहरू काङ्ग्रेसहरूको पनि विमति छ निरपेक्षमा चाहिँ।
होइन, निरपेक्ष भन्नु जस्तो भन्दा पनि मेरो चाहिँ स्वतन्त्र, धार्मिक स्वतन्त्र हुनु सबैले मान्न पाउनुपर्छ, धर्म आफ्नो हिसाबले सबैले मान्न पाउनुपर्छ भन्ने कुरा। जस्तो तपाईँले हिन्दू मान्नु भएको छ, अर्कोले मुस्लिम होला, अर्को क्रिस्चियन होला, कसैको धर्ममा कसैले इन्टरफियर गर्नु।
त्यो विषय तपाईँले महाधिवेशन हलमा राख्नुभयो,
मेरो सुझाव केन्द्रमा मैले लेखेको छु, लेखिदिएको छु, मैले धार्मिक स्वतन्त्रता हुनुपर्छ, धर्मनिरपेक्षको ठाउँमा धार्मिक स्वतन्त्र हुनुपर्छ भनेर लेखेको छु।
लेख्नुभयो, लेखेर आउनुभयो, त्यसमा तपाईँलाई कुनै पनि ऊ छैन।
छैन, मैले लेखेको छु, मेरो व्यक्तिगत म एकजना लेखेर त्यो लागु नै हुने होला छैन, थाहा छैन।
तर धेरै भयो भने त लागु हुन्छ।
त्यसलाई मैले सुन्न, मेरो कुरा त्यही त,
तपाईँ जस्तै भावना बोकेकाहरू धेरै भयो भने यो मुलुकको संविधानबाट धर्मनिरपेक्ष भन्ने हट्छ।
मेरो कुरा लेखेँ मैले, मेरो कुरा त लेख्न पाइयो, माग गरौँ, अरू पनि होला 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 होला, बुझा होला, त्यहाँनिर बुझाउने लागु हुन्छ।
तपाईँ जस्तैहरू त महाधिवेशन महासमितिमा त थुप्रैले हस्ताक्षर गरेर बुझाउनु भएको छ होइन? अब तपाईँ एउटा काङ्ग्रेस फुट्दैन भन्नुभयो, मैले दुईटा काङ्ग्रेस छन् यो मुलुकमा भनेर पत्रकारका रूपमा प्रश्न सोध्नुपर्ने दिन आउँदैन त्यसो भए होइन?
हजुर, आउँदैन। काङ्ग्रेस विचार फरक फरक हुन्छ, केही समयलाई झगडा गर्छ, लड्छ, काङ्ग्रेस टेबल ठोक्छ, तर काङ्ग्रेस बाहिर आउँदा एकै ढिक्का भएर एउटै भएर आउँछ, ढुक्क हुनुहोस्।
ए पहलमानको जस्तो युद्ध पो हुँदो रहेछ होइन? मल्ल युद्ध भन्छ नि, तपाईँ त भक्तपुरको मल्ल युद्ध भन्छन् पहिला होइन, रिङभित्र मात्रै, बाहिर निस्केपछि अनि हार्ने र जित्नलाई बोकेर हिँड्ने।
काङ्ग्रेसभित्र सुन्नुहोस्, काङ्ग्रेसभित्र विचारको लडाइँ होइन, काङ्ग्रेसभित्र विचार, काङ्ग्रेसभित्र विचारको युद्ध हुन्छ। हेर्नुहोस्, विचारको लडाइँ हो, यो पनि विचारको लडाइँ हो, सोचको लडाइँ हो, विचारको लडाइँ हो। तर काङ्ग्रेस जब बाहिर निस्किन्छ एक ढिक्का भएर एउटै भएर निस्किन्छ, त्यसमा ढुक्क हुनुहोस्।
तर तपाईँले यति भनिरहे पनि काङ्ग्रेस अहिले तपाईँको मनोहरा नै बिम्ब लिएर कुराहरू, मनोहरा नदी एउटा छ, किनार चाहिँ दुईटा छ होइन?
हजुर हजुर,
एउटा भक्तपुर र ठिमी नगरपालिकाप्रति
एकदम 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 एउटा काठमाडौँपट्टि
होइन त, मनोहरा जस्तै हुने रहेछ काङ्ग्रेस,
होइन। तपाईँले होइन यसो हुन, यस्तो मनोहरा एउटा भयो, बागमती एउटा भयो, विष्णुमती एउटा भयो, दुर्गामती एउटा भयो, यो पाँच छ हनुमन्ते पाँचवटा नदी छ नि, यो पाँचवटा हामी नेपाली काङ्ग्रेस चाहिँ चोबार गल्छीबाट निस्केको काङ्ग्रेस हो क्या, यसो बुझ्न, गल्छीबाट निस्केको पानी हो।
ढल पनि मिसिएको, पानी पनि बग्ने,
यी सबै पाँचवटा त्यहाँ गएर यहाँ चाहिँ अहिले चाहिँ यो मनोहरा, बागमती, विष्णुमती, हनुमन्ते जस्तै छुटिरहेछ।
टेकु दोभानमा गएर मिल्छ सबै
टेकु निर्माण गरेर सबै मिल्छ र काङ्ग्रेस फिल्डमा आउने बेलामा चोबारबाट निस्केको जल जलको निस्केको पानी जस्तै भएर निस्किन्छ, यसरी एकत्रित भएर निस्किन्छ, एकदम ढुक्क हुनुहोस्, एकत्रित भएर निस्किन्छ।
जलविनायक। तर पनि त अब अस्तित्व त छुट्टा छुट्टै छ नि छैन?
छ छ आफ्नो पहिचानको लागि अहिले पनि आफ्नो पहिचानको लागि लडिरहेको छ नि। मनोहराले आफ्नै किसिमले बाढी आउँछ, बागमती आफ्नै किसिमले बवाल गर्छ, उडन्त गर्छ, विष्णुमती आफ्नै किसिमले गर्छ, तर अन्तिम गएर कहाँ हुन्छ भन्दा यी टेकु निर्माण गरेर सबै गरेर मिल्छ र चोबारमा एकत्रित भएर फुर्तीले बाहिर निस्किन्छ नि, यसरी निस्किन्छ नेपाली काङ्ग्रेस।
तर किनार चाहिँ तपाईँको दुइटै भयो क्या, प्रवाह एउटा भए पनि सुन्नु न, प्रवाह तपाईँ एउटा भए पनि चोबारमा पुग्दा किनारमा यतापट्टि भैँसेपाटी, उतापट्टि जलविनायक, यतापट्टि अर्कोपट्टि चाहिँ कार्यविनायक छ, दुई गणेश हुने भयो क्या चोबारबाट निस्किँदा पनि काङ्ग्रेस चाहिँ त्यहाँ गएर मिलन त हुने भयो, तर निस्किँदा कार्यविनायक र जलविनायक हुने भयो।
अनि किनार त सुन्नु, किनार विचार त फरक फरक भइहाल्छ। मैले अघि नै भनेको विचार फरक फरक छ। तपाईँको 10 पाँचवटा नदीको सुन्नुहोस्, यसो सर, यहाँबाट निस्किँदा पाँचवटा नदी थियो, पाँचवटा नदीको 10वटा किनार भयो होइन सर, चौहारपछि दुईवटा किनार भयो, अब यो समुद्रपछि एउटै किनार हुन्छ कि सर, समुद्र एउटै मिस्छ कि सर। यी जति डरे पनि जति हिँडे पनि आखिर दौडिने नेपाली काङ्ग्रेस नेपाली जनतामै हो।
अहिले टोबारमा त ढलै बग्छ, पानी सफा छैन होइन, सफा पानीको लागि बागमती तलाउमा मधेसै झर्नुपर्छ
त्यो ढल मिसाएको नि नेपाली जनताले हो, तपाईँले मैले हो, हामीले न।
भनेपछि काङ्ग्रेसलाई पनि ढल बनाउने तपाईँहरू काङ्ग्रेसै हो।
काङ्ग्रेसले सफा गर्न खोजे पनि नेपाली जनतालाई हो, बनाउन खोजे पनि नेपाली जनतालाई हो, बनाएको पनि नेपाली जनताले हो। अब नेपाली जनतालाई राज्य गर्छ भने नेपाली जनतालाई नै सिध्याएको, अनि नेपाली जनताले लखेटा पनि हो हामीलाई। यो त बुझ्नु पऱ्यो नि। हिजो यही जनता पञ्चायत थियो सबै, यही जनता सबै काङ्ग्रेस बन्यो, यही जनता सबै माओवादी बन्यो, यही जनता कम्युनिस्ट पनि बन्यो, होइन र? यही जनता सबै नेपाली, सबै पञ्च थियो, सबै पञ्च सबै नेपाली थियो। यही नै काङ्ग्रेस भयो, यही नै एमाले भयो, यही नै माओवादी भयो, यही नै नेपाली काङ्ग्रेस पनि थियो।
काङ्ग्रेसलाई बहुमत ठुलो दल बनाउने पनि यिनै जनता, काङ्ग्रेसलाई खेद्ने पनि यिनै जनता।
सानो पनि जनताको मर्म बुझेर जसले काम गर्न सक्छ बन्ने त्यही हो। अहिले पनि अब महामन्त्रीहरूको जुन माग र यो महाधिवेशनहरूको माग भनेको नेपाली जनताको भावनालाई बुझ भने अब।
अब तपाईँलाई भनिदिनुहोस्, म महाधिवेशन प्रतिनिधि, तपाईँ 4 वर्ष अगाडि चुनिनु भएको है त, अहिले नयाँ महाधिवेशन प्रतिनिधि बन्न चाहिँ तपाईँहरूलाई केले रोक्यो?
हजुर हजुर, कसो कसो
तपाईँहरू त 4 वर्ष अगाडि चुनिएको महाधिवेशन प्रतिनिधि हो नि त होइन? नयाँ कार्यतालिका पनि आएको थियो काङ्ग्रेसमा नियमित महाधिवेशन गर्ने भनेर, यही आजकै दिन हिजो अस्तिदेखि नै गर्ने भनेर, त्यो हुन चाहिँ केले रोक्यो?
हो। अब त्यो त केन्द्रलाई सोध्नु पऱ्यो, यो केन्द्रलाई सोध्नु पऱ्यो।
फ्रेस तपाईँ क्या फ्रेस केन्द्रीय महाधिवेशन प्रतिनिधि भनेर,
केन्द्रले हामीले रोकेन, हामी तयारी थियौँ, हामी तयारै थियौँ, हामी त वडा
त्यसपछि तपाईँले महाधिवेशन नियमित गरे भए तपाईँको वडा अधिवेशन हुन्थ्यो, काङ्ग्रेस तपाईँका टोल टोलमा सक्रिय हुन्थ्यो, त्यसपछि पालिका अधिवेशन हुन्थ्यो, हरेक गाउँपालिका 753वटा
त्यही त यो गरे अहिले विशेष आवश्यक अझै राम्रो हुन्थ्यो, अझै योभन्दा राम्रो हुन्थ्यो,
नगरपालिका गाउँपालिका महानगरपालिकामा काङ्ग्रेसको उपस्थिति देखिन्थ्यो होइन।
सक्रिय हुन्थ्यो। हजुर हजुर हजुर,
त्यसपछि जिल्ला, त्यसपछि होइन प्रदेश, क्षेत्र होइन, जिल्ला, त्यसपछि प्रदेश भनेपछि तपाईँ केन्द्र आइपुग्दा तपाईँको 7 तहमा काङ्ग्रेसहरू सक्रिय बन्थे होइन।
सक्रिय हुन्थ्यो, क्षेत्र प्रदेश क्षेत्र धेरै सक्रिय हुन्थ्यो।
त्यो त गर्नु भएन नि त तपाईँहरूले,
यसो यही नगरेको कारणले विशेष महाधिवेशन आएको नि। यदि यो गर्दा सुन्नु,
त्यो गर्नु पर्थ्यो नि त, किन गर्न सक्नु भएन? मैले सोधेको त्यो हो, कार्यतालिका त ल्याएको थियो नि त।
यो गरेर माग गरेको नि, यसैको लागि माग गरेको हो नि। यो कार्यक्रम ल्याउनु भयो, यो
अनि तपाईँहरूले त्यहीबाट मौका एम्बुस थापेर फ्याट
होइन होइन, यो पहिला त सबैभन्दा नियमित महाधिवेशनै माग गरे हो नि। नियमित महाधिवेशन भएको खण्डमा यो विशेष महाधिवेशन माग गरेको होइन।
नियमित महाधिवेशन कार्यतालिका पनि आइरहेको थियो हो।
नियमित महाधिवेशन कार्यतालिका आइसकेपछि विशेष महाधिवेशन गरेन।
सुन्नु न, कार्यतालिका तपाईँहरूले कार्यान्वयन गर्नु भएन क्या, किन गर्नु भएन? मैले त्यसको कारण चाहिँ समस्या के हो त्यो भनिदिनु न मलाई।
कार्यान्वयन हामी कार्यान्वयन तल कार्यकर्ताले नगरे होइन, महाधिवेशन नगरे होइन, कार्यान्वयन केन्द्रीय कार्य कमिटीले नगरे हो होइन।
कसलाई? गगनजीलाई पनि दिएको थियो नि जिम्मा त होइन, महामन्त्रीलाई पनि दिएको थियो नि जिम्मा त होइन।
उहाँले गर्नु त्यो उहाँले उहाँलाई पनि कहाँ भनेको छौँ हामी। महाधिवेशन त उहाँलाई पनि मान्दैन नि, उहाँलाई पनि हामीले त अहिले हाम्रो कुरामा उहाँलाई आउनु पर्यो, उहाँलाई स्वीकार हो। केन्द्रीय कार्य समिति त उहाँहरू पनि हो नि।
ए उहाँहरूले चाहिँ तपाईँको कुरा बोकिदिनु भयो,
महाधिवेशनवालाहरूको कुरा त उहाँले बोक्नुभयो नि, अहिले उहाँहरू आउनुभयो कार्यक्रममा,
ए मिडफिल्डर पो भइदिनु भएछ त है उहाँहरू त।
होइन उहाँहरू त आइदिनु भयो कार्यक्रममा।
तपाईँको फुटबलको भाषामा मिडफिल्डर भन्छ होइन, बिचमा बल खेलाउनलाई है त।
त्यही भयो, उहाँहरू नआए ल भन्नु एकछिन हिसाबले गगनजी र विश्वप्रकाशजी त्यहाँ कार्यक्रममा नआए उहाँहरू के हुन्थ्यो त? तपाईँले अहिले जसै शेरबहादुर भन्नु उहाँ पनि त्यही हुन्थ्यो होला।
ए उहाँ चाहिँ फ्याट्ट मिडफिल्डर
ए मान्नुहोस्,
भइदिनु भयो।
समयमा जसले निर्णय गर्छ उही हुने हो होइन। तपाईँले खालि वर्ष बल हाने गोल हुन्थ्यो नि, खालि वर्ष गोल बल त गोल हुन्थ्यो।
अब देउबाजीले हान्ने भए त गोलै भइसक्थ्यो, देउबाजीले स्ट्राइकर आएर फ्याट्ट गोल हालिदिनु भएन, काङ्ग्रेसको भएर गोल चक्करमा फस्यो होइन।
होइन, त्यो अब मिडफिल्डर भन्दा घुमाइरहेको छ बल होइन, बल बजाएर खेलिरहेको छ।
मिडफिल्डरले घुमाइरहेछन् काङ्ग्रेस अहिले।
अब अहिले पनि आएर गोल हान्नु
देउबाजीले आएर त्यहाँ गोल हानिदिएको थियो भने चाहिँ त्यो होइन पेनल्टी हुन्थ्यो कि तपाईँको, त्यसपछि त्यो कर्नर हुन्थ्यो कि मिडफिल्डरले दिएको पासलाई सोझै गरेर कि कुन गोल हुन्थ्यो त्यो?
त्यो ठाउँ त अहिले पनि छ होइन।
देउबाजीले चाहिँ आएर त्यहाँ हान्ने उपस्थित भइदिएको भए त्यो गोल काङ्ग्रेसको कुन हुन्थ्यो?
शेरबहादुर देव सुन्न, देवदाईलाई क्याप्टेनसिप त अहिले पनि छोडेको बसेको छ।
पेनल्टी।
अहिले पनि आउनुहोस्, हाम्रो टिमको क्याप्टेन बनिदिनुहोस् भनेको छ नि।
अब मानिलियो आज देउबाजी आउनुभयो, ल बाबुहरू जय नेपाल भन्दै उहाँलाई फेरि सभापति स्वीकारेर तपाईँ जानुहुन्छ कि हुन्न?
क्याप्टेन हुनुहुन्छ, क्याप्टेन हुनुहुन्छ।
उहाँलाई सभापति स्वीकारेर जाने कि अपदस्थ गरिदिएर बाई बाई गर्ने?
त्यो सभापति स्वीकार्ने अपदस्थ गर्ने भन्ने कुरा अब मैले यहाँ भन्नुभन्दा मेरो सुन्न, हामी त अब चेन्ज गरेर जानुपर्छ।
तपाईँको भावना सुन्नु न, तपाईँ जस्तैहरूको हो नि त त्यो बेला। 62% पुग्यो भनिएको छ, हुन त त्यसको अब नामावली सार्वजनिक भएन भन्ने अर्को रोइलो पनि सुरु भएको छ
सबै एकैजनाले सधैँ चलाएर चल्ने सङ्गठन होइन।
होइन?
हेर्नुहोस्, सङ्गठनलाई परिवर्तन चाहेकै कारणले हामी महाधिवेशनमा जम्मा भएकै होला। त्यो कुराहरू अब मेरो मुखबाट बोल्न आएर के हुन्छ, बोल्न नआएर के हुन्छ, होइन?
तपाईँ तपाईँको भावनाले नै हो नि त आकार ग्रहण गर्ने होइन?
तर हामी चेन्ज चाहेकै हो, मैले भन्न चेन्ज चाहेकै हो,
तपाईँको भावना, अर्काको भावना, तेस्रोको भावनाहरूको समायोजन भएपछि नै काङ्ग्रेसको एउटा विचार प्रभाव हुने हो होइन र?
होइन? सच्याउनु खोजेकै हो, केही कमी कमी छ सच्याउनु खोजेकै, सच्याउनु पर्छ भनेरै यो महाधिवेशन भेला भयो नि, होइन? यो भेलाले यतिकै आएर त्यही कुरा स्वीकारेर नै पुरानो जे छ त्यही स्वीकार्दा आएको होइन। यसले केही चेन्ज खोजेकै हो, परिवर्तन खोजेकै हो।
तपाईँहरूले पनि दाबी गर्नुभएको छ 62% सहभागी भयो भनेर होइन?
हजुर
तपाईँहरूले दाबी के गर्नुभएको छ भने 62% सहभागी भयो भन्नुभएको छ। अर्काले खै नामावली सार्वजनिक गरौँ हस्ताक्षर सहितको भनेर माग पनि गरेको छ। तर 38% काङ्ग्रेसहरू त बाहिरै छ नि त, छैन?
छ छैन,
भृकुटी मण्डलमा त छैन नि 38% काङ्ग्रेस। अनि काङ्ग्रेस त दुईवटा त भयो नि त, भएन?
हुँदैन,
त्यो 38% एउटा काङ्ग्रेस, 64 62% एउटा काङ्ग्रेस।
बिस्तारै आउँछ नि, होइन होइन। त्यसो त्यो त हरेक निर्वाचनमा हेर्नुहोस्, 60% सेवा दाइले ल्याउँदा पनि सेवा दाइले 40% ल्याउँदा 40 छुट्याएको थियो नि, होइन?
होइन, सहभागी त सबै हुन्थ्यो नि त, सहभागी त सबै हुन्थ्यो नि त पहिला
अहिले पनि भएको छ नि, एउटा सहभागी भयो, एउटा नभइकन बसिरहेको छ। अब उहाँहरू पछि एउटालाई फाउन एक्कासी त सहभागी हुन्छ सबै, त्यहाँसम्म त गइहाल्छ नि।
ए चुनावमा। अनि त्यो तपाईँ 62%लाई 38% जिल्लामा हुनेले स्वीकार छ?
अब किन स्वीकार्दैन?
तपाईँको भक्तपुरमा कतिजना महाधिवेशन प्रतिनिधि?
हाम्रो 54जनामा एकजनामा 53 52जना होला अहिले, 53
52। 52मा कतिजना सहभागी हुनुभयो यहाँ?
यहाँ 26जना होला।
26जना। 26 गुणा 52, 50-50 ठ्याक्क फ्याक, दुई फ्याक। अनि
दुई प्याक यस्तो हो।
अष्टकुमार कविज्यू, तपाईँ पनि चुनावको दावेदार हुनुहुन्छ, ठ्याक्क 52 26जना चाहिँ तपाईँलाई देख्लास्, मैले ठाउँ मात्रै भेट्टाउँ कहाँ सिद्ध्याउँछु भनेर बसिरहेको छ अहिले।
जस्तो तपाईँले काङ्ग्रेसलाई होइन होइन तपाईँ
अहिले भक्तपुरमा कुनमा कोटरीमा अर्को कोटरी गठाएर बसिरहेको छ।
होइन भक्तपुर काङ्ग्रेसलाई तपाईँले बुझ्नु पर्यो। हेर्नु
होइन, मैले देशभरिको सिन त्यहाँ मार्फत प्रतिबिम्बित गरेको, प्रतिबिम्बित गरेको कि देशभरिको अवस्था यही हो।
काङ्ग्रेसलाई काङ्ग्रेस अन्तिममा तपाईँ
कहीँ 60-40 होला, तर तपाईँको भक्तपुरमा चाहिँ फ्याक्क रहेछ।
यस्तो सुन्नु, जस्तो हाम्रो सभापति दुर्लभजी म चुनाव लडेको हेर्नुहोस्, सुन्नुहोस्, चुनाव लडेको हेर्नुहोस्, हामी दुईजना दुईतिर छौँ, हाम्रो विवाद आफ्नै छ, तर हामी नेपाली काङ्ग्रेसको रूपमा कुरामा दुर्लभजीले जुन टिकट पाए नि, टिकट पाएपछि सबैले दुर्लभजीलाई विरोध गर्दा यो अस्तिको पहिलो बैठक राखेर दुर्लभजीले मेरो 1000 असहमति छ, त्यसका बावजुद पनि अब दुर्लभ थापालाई चुनाव जिताउँछ भने नेपाली काङ्ग्रेसलाई जिताउँछ, त्यस कारण दुर्लभ थापाको मुख हेरेर रुख हेरेर भोट हाल्नुपर्छ भनेर सबै काङ्ग्रेसका साथीहरूलाई मिटिङ राख्ने पहिलो व्यक्ति म हो।
कति भोटले हार्नुभएको उहाँसँग तपाईँ अस्ति?
मैले पाएँ भने दुर्लभजी त्यही काम गरिदिनुहुन्छ। मतलब हाम्रो मैले अघि नै भन्न, धारा बग्ने धारा फरक फरक हो, तर अन्तिम हामी एकै ठाउँमा चौबारो पुगेपछि हामी एक ढिका भएर बग्छौँ। अघि नै
ढललाई पनि समाधान गर्ने, पानी पनि लाने, अब रुख बगेर आयो भने पनि स्वीकार्ने,
मनारा पनि आउँछ, ढल पनि आउँछ, त्यहाँ राम्रो पनि आउँछ, सफा पनि आउँछ। कहीँ हेर्नु गङ्गाजीमा सुन्न, गङ्गाजीमा कसैले हर हर महादेव भन्ने मुख धोएर आउँछ, कसैले सुन
झार जङ्गल आए पनि स्वीकार्ने। अजीब छ है, होइन? यसो रहेछ। अझै पार्टी नेपाली काङ्ग्रेसमा गजब ताल भनौँ त्यसो भए, होइन?
एक सुन्न, कहीँ गङ्गाजीमा कसैले मुख धोएर आउँछ, कसैले फर्श सफा गरेर आउँछ, कसैले हात धोएर आउँछ, कसैले लुगा धोएर आउँछ। आखिर गङ्गाजी त गङ्गाजी हो नि, हर हर गङ्गा भन्छौँ।
अब मानिलिउँ, अब तपाईँ मानिलिउँ
काङ्ग्रेस यसो बुझ्नु, काङ्ग्रेस एउटा सागर हो।
काङ्ग्रेसको नियति अन्तत विभाजनमै पुग्यो भने चाहिँ तपाईँ कुन धारमा उभिनुहुन्छ?
हजुर होइन, कुनै हाल्दा हुँदैन, यो कल्पनै नगर्नुहोस्। विभाजनको त तपाईँ कल्पनै नगर्नुहोस्, यो हुँदै हुँदैन,
त्यसो भए अब लिभिङ टुगेदर हो काङ्ग्रेस?
होइन त्यस्तो पनि भन्दैन। नेपाली काङ्ग्रेस विचारको पार्टी सङ्गठन हो, विचारले चल्ने चिज हो, विचार फरक फरक हुन्छ,
लिभिङ टुगेदर काङ्ग्रेसमा स्वीकार हुन्छ?
होइन होइन त्यो होइन।
स्वीकार्नुहुन्छ कि हुन्न तपाईँ?
बिहा गर्छ नि काङ्ग्रेसले, किन लिभिङ टुगेदर जानुहुन्छ? नेपाली काङ्ग्रेस बिहा गर्ने क्षमता राख्छ नि, नेपाली काङ्ग्रेसका लिडरहरू सरले बिहा गर्ने क्षमता राख्छ, किन लिभिङ टुगेदर हुनुपर्छ?
अहिले लिभिङ टुगेदरको कानुन चाहियो भनेर संसदमा अस्ति नै माग पनि उठाइसकेका थिए।
त्यो जनताले मागेर चिज त हेर्नुहोस्, जनताको कुरा त जनताले स्वीकार गर्नु, काङ्ग्रेसले मागेन नि त्यो
अब भनिदिनु नि त, अब काङ्ग्रेसले गर्ने बिहामा बेहुलो चाहिँ को हो क्या? बिहा भनेको त अब नेतृत्व सभापति नै चर्चा पर्यो होइन?
विचार। मैले बिहा त विचार हो नि, बिहा सुन्नु विचार हो कि सोच हो।
मुनि तपाईँले अब सभापति चाहिँ कसलाई बनाएर जाने? सोझै कुरा गर्नु, सोझै कुरा गर्नु, सभापति कसलाई बनाएर जाने?
यसो त अब मैले भन्ने अहिलेको महाधिवेशनले त एउटा लगभग क्लियर गरेको छ। मैले अघि नै भन्ने, समयमा आएर जसले यो महासलाई नेतृत्व गर्यो अब उहाँलाई धकेलेर खेदेर खेदिँदैन।
विश्वप्रकाशलाई कि गगनलाई बनाउनु त? त्यहाँ पनि दुई भाइ हुनुहुन्छ नि त, हल बाँधेर हिँड्नु भएको।
होइन होइन, अब विश्वप्रकाश र गगनजीमा त अब बल्ल यसो हेर्दा गगनले नै नेतृत्व गरेको देखिन्छ अलिकति अगाडि, किन जनताले पनि महाधिवेशन नै गगनलाई अलि बढी सुरुमै पनि बढी उग्र्या हो। त्यही हिसाबले अब गगन विश्वप्रकाश आफैले पनि गगनजीलाई अगाडि बढाएको अवस्थामा अब विश्वप्रकाश कि गगन भन्नुपर्ने आवश्यकता देख्छ
भनेपछि काङ्ग्रेसमा पनि देवत्वकरणको रोग सुरु हो।
होइन होइन, त्यस्तो होइन।
कम्युनिस्टमा त थियो, रासपामा त थियो देवत्वकरणको रोग, अब काङ्ग्रेसमा पनि देवत्वकरणको रोग सुरु भयो।
यदि तपाईँ कसरी भन्नुहुन्छ, म अघि भर्खर भन्दै होइन होइन होइन, सुन्नु, अघि भर्खर भन्दैछु, यदि यदि होइन गलत, यो गलत हो, हेर्नु
अब कट राख्ने, गगनजीको भोट माग्ने, त्यही हो नि त।
गलत, गलत, एकदम गलत। हेर्नुहोस्, मैले अघि नै भनेपछि नि, यदि अस्तिको कार्यक्रममा गगनजी र विश्वजी नआउनु भए उहाँहरूलाई मान्थ्यो त? यो महाधिवेशन अस्ति भिरकुटी कार्यक्रममा विश्वप्रकाशजी नआउनु भएको भए, गगनजी नआउनु भएको भए उहाँलाई के भन्थ्यो? देवताकरण गर्छ। मैले भने समयमा कसैले तपाईँलाई भोक लागेको बेला कसैले खाना दियो भने उहाँलाई धन्यवाद भन्ने भने स्वाभाविक कुरा हो। हेर्नुहोस्, त्यो धन्यवाद भन्नुको अर्थ देवताकरण गरे होइन। नेपाली काङ्ग्रेस विचारलाई मान्छ, नेपाली काङ्ग्रेस सिद्धान्तलाई मान्छ, नेपाली काङ्ग्रेसले
पछि यसो चाहिँ भन्नु, अब काङ्ग्रेसमा रेल चाहिँ छुट्यो, चढेका चढे, नचढेका छुटे, त्यही भन्नु।
होइन। काङ्ग्रेस नामक तेल फाउनसम्म सबै सबै छ। अहिले
काङ्ग्रेसको रेल छुट्यो, नेपाली काङ्ग्रेस लेखेको
यो नेपाली काङ्ग्रेसले यो विशेष महाधिवेशन नामक रेल चाहिँ
बुलेट रेल चढ्यो छुट्यो भृकुटी मण्डपबाट। अब चढ्नेहरू 77 जिल्लामा पुग्छन्, नचढ्नेहरू अब छुटे भन्न खोजेको कुरा हो।
छैन छैन। अहिले भिरकुटी मण्डप सुन्नु, भिरकुटी मण्डप स्टेसनमा छ। अब भिरकुटी मण्डपमा गुड्ने बेला छ, सबैजना यहाँ सहभागी भएर आनन्दले जान्छ, ढुक्क हुनुहोस्।
ए अहिले चाहिँ हर्न बजाएर बसिरहेछ,
भिरकुटी मण्डपमा सबैलाई बोलाइरहेको छ।
बोलाइरहेछ काङ्ग्रेस।
हजुर हजुर
अब फेरि पनि मलाई तपाईँले लगेँ, तपाईँहरूले केन्द्रीय समितिले नियमित अधिवेशन गर्ने भनेको थियो, विशेष महाधिवेशन।
हजुर,
त्यति बेला तपाईँका महामन्त्री दुवैले पनि हुन्छ विशेष महाधिवेशन भनेर वक्तव्य जारी गर्नुभएको थियो है त। तर अब नियमित महाधिवेशन चाहिँ भएन।
भएन,
नहुनुको पछाडि चाहिँ तपाईँहरू वडा वडामा चाहिँ हामी पार्टीको कार्यतालिका आयो, झ्यापझुप हामी गर्छौँ काङ्ग्रेस जति मिलेर भने गर्दा भए पनि त हुन्छ नि त। तपाईँहरूलाई पनि डर भयो होला है, महाधिवेशन प्रतिनिधि परिन्छ कि परिँदैन, फेरि जेन्जी जेन्जी भनेका छन्, यी चिलिम फर्काइदिने हुन् कि।
होइन त्यस होइन होइन, त्यो यसो होइन होइन होइन, त्यसरी त कहाँ गर्न पाइएन, वडा वडामा त्यो कहाँ गर्न पाइएन। तपाईँको केन्द्रीय समितिले निर्णय गरेर पठाएको चिजमा वडाले त्यो चलाउन सक्ने कुरा पनि भएन।
अनि वडामा हामी यति काङ्ग्रेस भयौँ, तपाईँको भक्तपुर कति वडा, तपाईँ मध्यपुर ठिमीको कति वडा,
अब त्यो जस्तो वडालाई कसले मान्यता? 38 वडा, हामी 38 वडा छ, 38 वडालाई मान्यता कसले दिने?
होइन तपाईँको वडा चाहिँ कति नम्बर हो?
एक नम्बर।
1 नम्बर। 1 नम्बरका काङ्ग्रेस जति जम्मा भएर हाम्रो वडा अध्यक्ष यो कार्य समिति यो हुँदै हुँदै पठाइदिएको भए के हुन्थ्यो?
अनि मान्यता होइन, हामीलाई मान्यता दिने कसले? एक नम्बर वडालाई कहाँ मान्यता?
स्वयं काङ्ग्रेसहरूले। अहिले तपाईँले जसरी यहाँ गर्नुभयो नि त, यहाँ तपाईँले मान्यता दिएर गरे होला, सुन्नु न, यहाँ तपाईँहरूले मान्यता दिएर गरे हो,
त्यो अब त्यो वडालाई सुन्नु, त्यो वडालाई मान्यता दिने कसले?
तपाईँहरू वडाले पनि दिएको भए हुन्थ्यो नि, हामी काङ्ग्रेस हो यो, तपाईँ वडा अध्यक्ष जित्ने त तपाईँ तीका काङ्ग्रेसले हो नि त होइन?
सुन्नु, यो त होइन वडालाई यदि मान्यता दिएन वडाले गर्न सक्ला, वडाले गर्न सक्ला।
शेरबहादुर दाई गगन भाईहरूले त आएर गरिदिने त होइन होला, होइन र?
सुन्नु, यो महाधिवेशन भनेको नेपाली काङ्ग्रेसको सर्वोच्च संस्था हो। महाधिवेशन सर्वोच्च हो। जस्तो नेपाली काङ्ग्रेसको वडादेखि लिएर ल्याउँदा केन्द्रसम्म ल्याउँदा एउटा समिति बन्दै महासमिति छ।
तपाईँको 7 तहको
महाधिवेशनको कुरा कसैले काट्न सक्दैन।
7 तह पार हुँदो रहेछ तपाईँहरूको, 7 प्रदेश जस्तो।
त्यो त महाधिवेशन सबैभन्दा माथि हो नि त, होइन? महाधिवेशन भनेको त सबैभन्दा बढी पनि महाधिवेशनले नीति बनाउने हो। महाधिवेशनको कुरा त काट्न सक्दैन नि। जस्तो वडाको कुरा जसले काट्छ,
तर तपाईँहरूको चाहिँ 4 वर्षलाई तपाईँहरू महाधिवेशन प्रतिनिधि नियुक्त हुनुभएको, मङ्सिर 29 गते तपाईँहरूको म्याद सकियो भन्ने तर्क पनि छ।
अनि त्यो तर्क त गर्न पाइएन। मैले अघि नै भने विचार हो, सोच हो, तर्क त गर्न पाइयो नि। तर्कै गर्न पाइँदैन भन्नु, लोकतन्त्र पार्टीमा तर्कै गर्न पाइँदैन भन्ने हुन्छ र, विरोधै गर्न पाइँदैन भन्ने हुन्छ र? मैले अघि नै विरोध पनि गर्छ, तर्क पनि गर्छ। मैले सुरुमै भने तपाईँलाई, एउटा गर्नुपर्छ, एउटा गर्नु हुँदैन, एउटा मिलाउनुपर्छ।
तर अब बुने यी तपाईँका तिनवटा काङ्ग्रेसमा 3 धार छन् तपाईँले भन्नुभयो, 3 धार भयो।
एक ठिका मात्रै तिन धार तिनवटा विचार हो, तिनवटा सोच धार बनाएन मैले। तिन खालको सोच भयो यो फेरि, यो सोच तिन खालको सोच भयो।
अब तपाईँहरूको यो कुरो मिलेन भने त अब काङ्ग्रेस अड्डा अदालततिर जाला नि त होइन?
काङ्ग्रेस अदालत जानु पनि जरुरी छैन, काङ्ग्रेस कहीँ छुटेर जानु पनि जरुरी छैन। भिरकुटी मण्डपमा अहिले मैले पनि एउटा ट्रेन बसिरहेको छ, त्यो ट्रेनमा भरे भोलिसम्म सबै सहभागी भएर एकत्रित भएर त्यो ट्रेन कुद्छ, त्यसमा ढुक्क हुनुहोस्, टेन्सन लिनु परेन।
ए त्यति
ढुक्क छौँ हामी, हामी महाधिवेशन साथीहरू यति ढुक्क छौँ।
आत्मविश्वासका साथ भन्नुहुन्छ काङ्ग्रेस फुट्दैन भनेर।
हो, केही समय कुर्नु पऱ्यो, हिजै सके भए तपाईँले भने जस्तो हिजै भए अझ राम्रो हुन्थ्यो।
कति दिन जति लाग्ला अब यो मिलाउन?
आजसम्म पुगिन्छ जस्तो लाग्छ मलाई,
अझै सक्नुहुन्छ?
सक्नुपर्छ।
भएन भने के तपाईँ निर्वाचन प्रक्रियामा जानुहुन्छ? सहमति जुटेन भने चाहिँ?
सहमति नै जुट्दैन भने त लास्टमा त प्रक्रियामा त गइहाल्छ नि। केही न केही नगरी त यो देशभरिबाट जम्मा भएको भिड त फर्किनु छैन।
अनि ती तपाईँहरूले अहिले स्टेसनमा कुरेर बसिरहेको त्यो भिरगढमा बसिरहेको रेलमा असहमत पक्षहरू त अर्को काङ्ग्रेस, छुट्टै काङ्ग्रेस हुने भयो नि त।
होइन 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 होइन, सबै चढ्ने भन्ने कुरा भइसकेको छ नि, कुरा भइरहेको होला नि, त्यतिकै कुरा नभइकन त भइसकेको छैन होला। तपाईँले अघि आउँदैखेरि भन्नुभयो केही न केही कुरा त राख्नुपर्ने, त्यहाँ केही न केही त कुरा भइसक्यो होला।
अब एउटा नीति गगन र विश्वप्रकाशको नेतृत्व देउवाको मान्छेलाई दिएर अगाडि बढ्ने खालको सहमति खोजियो भने तपाईँहरूलाई मान्ने हुन्छ त्यो कुरा?
पार्टी मिलाएर लाने कुरामा, पार्टीलाई बलियो बनाउने कुरामा, पार्टीलाई अगाडि बढाउने कुरामा मलाई लाग्छ देशभरिबाट आउनुभएको महाधिवेशन सबै साथीहरूको पार्टीलाई सशक्त बनाऊ भन्ने कुरा न हो, पार्टीलाई कमजोर बनाउने कुरा त होइन। त्यो कुरामा पार्टी बलियो हुने कुरामा अब महामन्त्री द्वयले लिएको नीति उता लिएको सबै सङ्गठित साथ जाने कुरामा मलाई चाहिँ जे कुरा आए पनि महाधिवेशन साथीहरूले स्वीकारेर नेपाली काङ्ग्रेसलाई बलियो बनाएर लाने कुरामा सहमत हुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हजुर,
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद तपाईँको कार्यक्रम मार्फत मेरो कुरा राख्नु दिएकोमा। र नेपालमा नेपाली काङ्ग्रेसका जति अहिले भएको छ नेपाली काङ्ग्रेसका साथीहरूलाई मेरो एउटा कुरा चाहिँ नेपाली काङ्ग्रेस फुट्छ भन्ने जुन सोच छ यो चाहिँ कुनै पनि हालतमा फुट्दैन। र नेपाली काङ्ग्रेसलाई के थाहा छ भन्दा फुटेर हाम्रो अस्तित्व कस्तो हुन्छ भन्ने कुरा अघिल्लो पल्ट फुट्दा पनि थाहा भइसक्यो। त्यस कारण फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्ने आशा छ। सबै मेरो कुरा यही म बिदा हुन्छ। धन्यवाद।
ल, काङ्ग्रेस एकजुट राख्ने सफलता प्राप्त गर्नुहोस्, तपाईँहरूलाई शुभकामना छ।
धन्यवाद। मेरो कुरा राख्नु दिनुभएको तपाईँहरूलाई विशेष धन्यवाद छ।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म बिदा चाहन्छु। हस्, नमस्कार।
हस् धन्यवाद।